अनि त्यो पछि 15मा जब मलाई ब्यान गरे, मेरै प्लेयरलाई सपोर्ट गऱ्यो भनेर, 3 वर्षै ब्यान गरे, जो इतिहासमै नभएको ब्यान। उहाँहरूले नियम कानुन आफै बनाउने हुन्।
त्यसपछि तपाईँ 9 महिनामा रिटर्न हुनुभयो र फेरि नेसनल चाहिँ खेलिराख्नुभयो।
हजुर। 9 महिनामा यस्तो भयो, क्रिकेट भइरहेको थिएन त्यति नि। 9 महिना मलाई मिस केही भएन। मैले आफ्नै ग्राउन्डमा आफ्नै इभेन्ट गराउन सुरु गरेँ, जुन नेपालमा अहिलेसम्म भएन। 5 महिना लिग गराएँ 40 ओभर्सको, होइन? कसैले गराउँछ भनेको कसैले चासो दिएन। अस्ति भर्खर चाहिँ मैले गराएँ फेरि T20 league, Saturday league. मैले चाहन्छु कि गभर्मेन्टले गरोस् या क्यानले गरोस्, जिल्लाले गरोस्, प्रदेशले गरोस्, तर उनीहरू भनौँ न यहाँ त सर्ट टर्म टुर्नामेन्ट गराउने, पैसा कमाउने अनि सिद्ध्याउने चलन छ कि।
सङ्घले।
त्यो गर्दा एनपिएल हिट भयो नि, सर्ट एन्ड स्विट, पैसा छिटो आउँछ, सबैलाई क्यास आउँछ।
ब्यान सकिएपछि तपाईँ फेरि क्रिकेटमा चाहिँ हुनुभयो र गण्डकी प्रदेशको क्याप्टन पनि हुनुभयो क्या, होइन?
हजुर हजुर। म ब्यान हुनु अगाडि नै क्याप्टेन थिएँ।
ब्यान भइसकेपछि पनि कप्तान हुनुभयो र लास्ट म्याच एपिएफसँग खेलेर तपाईँले त्यसपछि चाहिँ नेसनल खेल्नु भएन अथवा?
हजुर। त्यो बेला एपिएफसँग खेल्दा म क्याप्टेन थिएन, मलाई क्याप्टेन त दिएका हुन्, बोलाएर सबै सिलेक्टरहरूले तपाईँ नै क्याप्टेन हो यो टुर्नामेन्टमा भने, तर त्यो बेलाका सचिव र अध्यक्षले पावर युज गरेर मलाई दिएनन्, विपिन खत्रीलाई दिए।
क्याप्टन थियो। हो, विपिन खत्री।
त्यो बेला पनि मलाई साथीहरूले जोस्याएको थिए, प्रेस कन्फरेन्स राख, सङ्घको खिलाफ बोल। 15मा पनि म र मेरो साथी भएका हुन् बिहान, सुमन गुरुङ हाम्रो एमसिसीका कोच। त्यो पनि हाम्रो गल्ती केही थिएन, खालि हामीले प्लेयरलाई सपोर्ट गरेको कि उसँग भएको कुरा रङ हो।
अब म पहिला चाहिँ अन्डर 17को कुरामा जान्छु।
हजुर हजुर
अन्डर 17मा धेरै साथीहरूले भन्ने गर्थे मलाई, तपाईँका साथीहरूले तपाईँलाई चिन्नुभन्दा अगाडि पनि, दिपेश कप्तान बन्नुपर्ने मेटेरियल थियो, तर दिपेश कप्तान बनेन र अर्को कोही मान्छे कप्तान बन्नुभयो भन्ने कुरा आयो।
हजुर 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 हजुर।
त्यो के थियो त्यो घटना?
अब तपाईँलाई भने नि, मैले बिचमा पनि एकचोटि भनेको थिएँ, 17मा जब हाम्रो हेडक्वार्टर क्रिकेटको रूपन्देही थियो, भनौँ न रिजन नम्बर 4 भनौँ न, यहाँ फोन गरेँ। यहाँका त्यो बेलाका मलाई लाग्छ प्रेसिडेन्ट थियो कि उहाँ सचिव हुनुहुन्थ्यो देवेन्सन रोजु, उहाँलाई फोन गर्दा हामीले दिपेशलाई क्याप्टेन्सी दिने कुरा गरिरहेको छौँ, किन 17 उसले एउटा खेलिसक्यो, अरू विनोद दासपछि अब लिड गर्ने क्यापेबिलिटी उसमा छ। उहाँहरूले नदिनुहोस्, उसले क्याप्टेन्सी गर्न सक्दैन, उसलाई गेममा असर पर्छ, प्रेसर पर्छ।
त्यो तपाईँले कहिले थाहा पाउनुभयो?
मलाई पछि साथीहरूले भने यो कुरा, त्यो बेलासम्म लिड गरेन,
फिल चाहिँ के भयो त्यो बेलामा? कस्तो फिल भयो?
नराम्रो फिल भयो एकदमै। जब कि क्याप्टन नेपालको पाइराख्दाखेरि भनौँ न, यहाँ पहिला त उसको क्याप्टन हुन्छु नि म त, रिजनको शक्ति मेरो तल आउनु पर्थ्यो त्यो बेला, सिधा भाइस क्याप्टनमा झर्थ्यो।
रिजनको।
उसलाई बनाएँ, उसलाई बनाएपछि के भनेपछि माथिसँग गएपछि उसकै तल खेल्नु पऱ्यो भनौँ न, ऊ लिडर म भाइस क्याप्टन।
क्याप्टेन मेटेरियल हुँदाहुँदै पनि दिपेश खत्रीले राजनीतिक कारणले अथवा अविश्वासको कारणले चाहिँ कप्तान पाउन सकेन।
एक्ज्याक्टली, किनकि मैले अहिले नै उनीहरूलाई लिडरसिप क्वालिटी देखाइरहेको छु त। मै नयाँ
त्यो बेलामा कप्तान बनेको भए दिपेश खत्री चाहिँ के फरक क्रिकेटर भएर जन्मिन सक्ने अवस्था थियो?
अब त्यो इप्स एन्ड बर्ड्समा लाइफ फालेर हुन्न, हेर्नुहोस् जे नि हुन सक्थ्यो। मलाई
तपाईँलाई के लाग्छ? कहिले काहीँ लाग्छ नि त, हुन्छ नि त, म यार योभन्दा त बेटर गर्थेँ होला, म यसरी लिडिङ गराउँथेँ होला भन्ने त्यस्तो।
खोइ मलाई म युके जाँदाखेरि पनि मलाई त्यहाँको एउटा क्लबले जो हारिरहेको थियो मलाई लिडर बनायो, जब कि म कोचिङ मात्रै गर्न गएको, उनीहरूले होइन तपाईँ खेल्ने मान्छे हो, लिडरसिप नि गर्नुहोस्। लगातार 14 गेम जिताएर उनीहरूलाई लिगमा पुऱ्याएँ कि मैले। लुकी लुकी खेल्थेँ सन्डे, किनकि मेरो क्लबले थाहा पायो भने मेरो पैसा रोकिदिन्छ कि भन्ने डर हुन्छ नि। उनीहरूको लागि स्याटरडे खेल्ने, सन्डे अरूको लागि खेल्ने। अनि त्यो उनीहरूलाई लिडरसिप नभए त मलाई बोलाउँथेन भने। युके त मेरो होम पनि होइन केही होइन, त्यहाँ गएको 1 वर्ष नि भएन।
यहाँका आफ्नै नजिकका साथीहरूले अथवा नजिकै जुन खेलिरहेका रिजनका मान्छेहरूले चिनेन, तर युकेको टिमले तपाईँलाई चिन्यो भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म बम्बेमा हुँदैन पनि म लिडरसिप पाउँछु अहिले नै गयो भने, अब यो उमेरमा पनि। अस्ति एउटा लिग खेल्न गएको थिएँ 4-5 वर्ष अगाडि, लिडरसिपै दिन्छन् होइन, तर यहाँकोले लिडरसिप दिन खोज्दैनन् कि अब उहाँहरूलाई के छ मनमा होइन।
किन चाहिँ दिएन होला तपाईँलाई व्यक्तिगत रूपमा अहिले के लाग्छ, किन दिएन तपाईँलाई कप्तान?
हजुर, उनीहरू बाहिर जोसँग नि भेट्दा हुन्छ, दिपेश जतिको दिमाग कसैको पनि छैन क्रिकेटमा भन्छन् होइन, त्यो उनीहरूले आफूले मुखले भन्छन्, तर लिडरसिप दिन्न।
दिन चाहिँ किन दिएन त कप्तान?
अब उनीहरूलाई लिडरसिप दिनमा के प्रब्लम छ, मैले छिन्न पर्ने जस्तो कुरा भयो क्या। जगर सरसँग एकचोटि झगडै भयो लिडरसिप नदिएर, उहाँसँग बोलिनँ म 1 वर्ष। पछि जगर सरले होइन त यसरी बाइपास हुन्छस्, एउटा माफीनामा लेख, मै बुझाउँछु, खेल्न फर्की। अनि हुन्छ सर तपाईँले जे भने हुन्छ, पास्ट is past भने आएँ। ग्राउन्डमा जो क्याप्टेन थियो उसैलाई फायर गरेर मैले म्याचको बिचै क्याप्टेन्सी दिनु भनेपछि उहाँले सबैलाई थाहा थियो क्या is a leadership material.
बट माथिबाट यहाँ जो पदमा बसेछन् उनीहरूले काटेर पठाइदिएपछि त एउटा कोचले त लिडर बनाउन नि। तर उसले काठमाडौँमा मलाई सिधै म्याचमै लिडर बनायो कि त्यो लिडरले फायर गरिदियो। यो त एकदमै भनौँ न नराम्रो त कुरा हो नि, ऊ लिडरलाई पनि एउटा कोचले फायर गर्नु त। त उसले स्वीकार्यो, नेक्स्ट डेबाट मै लिडर हो। त्यो पछि त 2020 सुरुको मै लिडर भएँ होइन। पछि फेरि फर्केर आएँ, उही लिडर भयो कि म भएन कि।